यहाँहरू सम्पूर्णलाई फेरि पनि जयमसिह। प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा भएको होस्। आजको यो सुन्दर दिन दिनुहुने परमेश्वरको महिमा प्रशंसा गर्दै फेरि पनि हामी यहाँहरूको नजिक आइपुगेका छौँ र परमेश्वरले हामीलाई धेरै कुराले सहायता गर्नुभयो। आज बिहानदेखि अहिलेसम्म सबै कुरामा आशिष दिनुभयो, निगाह दिनुभयो, शक्ति दिनुभयो, बल दिनुभयो, प्रेम दिनुभयो। तर हामीले परमेश्वरको महिमा प्रशंसा अनि परमेश्वरको नजिक, परमेश्वरको समीपमा पुगिराखेका छौँ। जब तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ तब तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ जब तपाईँलाई परमेश्वरले सहायता गर्नुभएकै छ। हामीले विभिन्न विषयवस्तुमा हेरिराखेका छौँ र आज हामीले यस्तो कुरा तपाईँहरूसँग गर्नेछौँ जहाँ चाहिँ परमेश्वरमाथि भरोसा राख्ने जसले पनि आशिष त पाउँदछ, तर धन्य हो जो आज धन्य हो त्यो मानिस परम प्रभुमा भरोसा राख्ने। परम परमेश्वरमा तपाईँले भरोसा राख्नुहोस्, परम परमेश्वरमा तपाईँले भरोसा राख्नुहोस्। उहाँले तपाईँलाई कुनै पनि अप्ठ्यारोमा एउटा सहायता गर्ने परमेश्वर हुनुहुन्छ मेरो प्रिय मित्रहरू है। त्यसैले आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छौँ, धैर्य साथ परम प्रभुमा प्रतीक्षा गर भन्ने वचनको खण्डलाई हेर्नेछौँ। जब तपाईँले धैर्य गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, जब तपाईँले सबै कुरा परमेश्वरमा राख्नुहुन्छ, जब सबै कुरा परमेश्वरमा तपाईँले चढाउनुहुन्छ, धैर्यतापूर्वक, शान्तिपूर्वक, आनन्दपूर्वक, अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँको सबै कृपा तपाईँले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। हालेलुया। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस्, आजको वचनको शीर्षक मैले यहाँहरूको माझमा राखिसकेको छु, धैर्य साथ परम परमेश्वरमा अथवा धैर्य साथ प्रभुमा भरोसा गर, भरोसा गर। हालेलुया। जबकि दाऊदले भजन संग्रहको पुस्तक 40 अध्यायको 1 मा लेखिदिएका छन्, संगीत निर्देशन दाऊदले लेखेको भजन आज तपाईँको जीवनमा मेल खान्छ, मेरो जीवनमा मेल खान्छ। अनि तपाईँले सुन्नुभएको वचनले तपाईँलाई आशिषमय बनाउँछ, तपाईँले गाउनुभएको भजनले तपाईँलाई आशिषमय बनाउँछ, तपाईँले बोल्नुभएको शब्दले तपाईँलाई आशिषमय बनाउँछ। मेरो प्रिय मित्रहरू, परमेश्वरको वचन यस्तो वचन हो जहाँ चाहिँ तपाईँ आत्मिकी खुराक, पेटभरि भात खाएको भन्दा पनि अझै बलियो, तन्दुरुस्त, सन्तुष्टि दिने परमेश्वरको प्रेम हो। मेरो प्रिय मित्रहरू, आउनुहोस्, आज भजन संग्रहको पुस्तक 40 अध्यायको 1 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु र क्रमशः बढ्दै जानेछु। यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तपाईँहरूले पनि पवित्र बाइबललाई निकालिसक्नु भएको छ होला। बाइबललाई हामी सबैले अध्ययन गरौँ, बाइबललाई मध्यनजर गरौँ, बाइबललाई अध्ययन गरौँ, बाइबलका वचनहरूलाई हामीले पालना गरौँ। आउनुहोस्, भजन संग्रहको पुस्तक 40 अध्यायको 1 लाई यहाँहरूको माझमा पाठ गर्दैछु। मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। जबकि दाऊदले भन्दैछन्, मैले परम परमेश्वरको धैर्यताका साथ प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। आज तपाईँको पुकारा संसारका मानिसले सुन्दैनन्, तपाईँको छिमेकीले सुन्दैन, तपाईँको आफन्तले सुन्दैन तपाईँको पुकारा। तपाईँले छाती पिटेर रोएर दुःख कष्ट दर्दमा मेरो पुकारा सुनिदिने कोही भएन। तपाईँले जतिसुकै गुनासो गर्नुहोस्, जतिसुकै बिनौना गर्नुहोस्, रुनुहोस्, आँसु बगाउनुहोस्, तर तपाईँको भरोसा परमेश्वरमा हुनुपर्छ। तपाईँको भरोसा परमेश्वरमा भयो भने परमेश्वरले तपाईँको भरोसालाई कहिल्यै पनि निराश पार्न हुँदैन। किन भन्दा दाउदको जीवनमा परमेश्वरले यस्तो खालको आशिष दिनुभयो, यस्तो खालको सामर्थ्य दिनुभयो कि दाउदले जुन जुन कुरामा प्रतीक्षा गरे, जुन कुरामा दाउदले परम परमेश्वरमा भरोसा राखे, आज तपाईँको जीवनमा हुन्छ, तपाईँले त्यो पाउनुहुनेछ। परमेश्वरको वचनमा कहिल्यै पनि लेखेको छैन तैँले पाउँदैनस् भनेर। धैर्यताका साथ, आत्मिकताका साथ, कोमल हृदयले, विनम्र स्वभावले, आत्मिकी तरिकाले परमेश्वरको भयमा रहेर, परमेश्वरको नजिक रहेर, परमेश्वरको हजुरीमा रहेर माग त तिमीलाई दिइनेछ, वचनले बोलेको छ। माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ। तर आत्मिक तरिकाले अब माग्ने पनि धेरै किसिमका कुराहरू छन्। मध्यरातमा गएर म त यहाँ माग्न आएको भनेर कसैको घरको ढोका ढकढक्यायो भने त पुगै पाइँदैन। पवित्र आत्मालाई तपाईँको हृदयमा राखेर, पवित्र आत्माको अगुवाईलाई तपाईँले लिएर घुँडा टेकेर परमेश्वरमा प्रार्थना गरेर माग्नुहोस्, तपाईँले पाउनुहुन्छ, चाहिने चिज पाउनुहुन्छ। बीच समुद्रको छेउमा गइकन मलाई बचाउनुहोस्, पहिला समुद्रमा हाम फाल्ने, हाम फालिसके पछाडि मलाई बचाउनुहोस् भनेपछि तपाईँलाई दुष्टले पनि चलाएको छ, परमेश्वरलाई पनि पुकार्नु भएको छ। त्यो सङ्कष्टले तपाईँले आफै परीक्षामा पर्दै हुनुहुन्छ भने, यस्तो खालको व्यवहारले तपाईँ आफै परीक्षामा पर्दै हुनुहुन्छ भने त्यो परीक्षाबाट तपाईँ उम्किनु पर्दछ। तपाईँले प्रतीक्षा गर्नुपर्दछ। तपाईँलाई पुग अपुग दुःख कष्ट रोग बिराम दरिद्रतामा अशक्तमा परमेश्वरमा भरोसा राख्नुहोस्। दाउदको भजनले भनेको छ, दाउदले आज बोलेका छन्, दाउदले लेखेका छन् स्पष्ट पारेर। मेरो प्रिय मित्र, यति आनन्दको वचन छ। जब दाउदले परमेश्वरमा भरोसा गरे, परमेश्वरमा सबै कुराको प्रतीक्षा गरे, दाउदलाई कुनै कुराको घटी भएन, दाउदलाई कुनै कुराको कमी भएन। आज तपाईँको जीवनमा कुनै कुराको घटी कमी छ भने तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले माग्नुहोस्, मेरो परमेश्वर म तपाईँमा प्रतीक्षा गरिरहन्छु। अब्राहम 90 वर्षको पुग्दाखेरि, मरेतुल्य शरीर हुँदाखेरि मस्तसित साराले बच्चा जन्माउनु भयो। परमेश्वरमा के छ असम्भव? केही छ? मृत्यु पछाडि त हामी फेरि पनि बौरी उठ्छौँ भनेर विश्वास गर्छौँ भने हामीले किन परमेश्वरमा भरोसा गर्दैनौँ? मृत्यु पछाडि पनि हामी वैकुण्ठ धाममा जान्छौँ, परमेश्वरसँग हुन्छौँ भनेर त विश्वास गरेका छौँ भने किन हामी परमेश्वरमा प्रतीक्षा गर्न सक्दैनौँ? मेरो प्रिय मित्रहरू, यो वचनले तपाईँलाई के उत्साह दिन खोज्दैछ भन्दा तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँले प्रतीक्षा गर्नुहोस्, परमेश्वरमा प्रतीक्षा गर्नुहोस्। परमेश्वरमा प्रतीक्षा गरेको सबै कुरा प्राप्त हुनेछ। परमेश्वरमा आशा राखेको कुरा सबै प्राप्त हुनेछ। परमेश्वरमा भरोसा राखेको सबै कुरा तपाईँलाई प्राप्त हुनेछ। त्यसैले धैर्य साथ परम प्रभुमा प्रतीक्षा गर भन्दछ वचनले। धैर्य साथ, कोमल हृदयका साथ। दुईले भन्दछ, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। हालेलुया। जब तपाईँले कुठाउँमा टेक्दै हुनुहुन्छ, खराब ठाउँमा तपाईँको पाइला पर्दैछ र पनि परमेश्वरको वचनले के भन्दछ? उच्च स्थानमा टेक्ने, ठुलो ठाउँमा टेक्ने, सबैभन्दा माथि टेक्ने आशिष परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँ सर्वनाशको खाडलमा पर्दा पनि तपाईँलाई परमेश्वरले छुटाउनु भएको छ। तपाईँ सर्वनाशको खाडलबाट तपाईँ उम्किसक्नु भएको छ भने किन तपाईँले परमेश्वरमा भरोसा नगर्ने? किन परमेश्वरमा प्रतीक्षा नगर्ने? त्यसैले पहिलो कुरा परमेश्वरमा प्रतीक्षा गरिसके पछाडि हामीले के पाउने रहेछौँ त? सर्वनाशको खाडलबाट मुक्ति पाउनेछौँ। सर्वनाशको खाडलबाट परमेश्वरले निकाल्नुभयो। उहाँले हाम्रा खुट्टा चिप्लन दिनुहुन्न, चट्टानमाथि बसाल्नुहुन्छ र उहाँले हामीलाई दृढ स्थानमा राख्नुहुँदछ। आज तपाईँलाई पनि परमेश्वरले दृढ स्थानमा राख्दै हुनुहुन्छ। आज तपाईँको परिवारलाई परमेश्वरले दृढ स्थानमा राख्दै हुनुहुन्छ। आज मेरो परिवारलाई परमेश्वरले दृढ स्थानमा राख्दै हुनुहुन्छ। आज मेरो सबै छिमेकीलाई परमेश्वरले दृढ स्थानमा राख्दै हुनुहुन्छ। तपाईँको आफन्त इष्टमित्र, टोल, छर, छिमेक, गाउँमा मात्र होइन, सिङ्गो संसारलाई परमेश्वरले दृढ स्थानमा राख्ने इच्छा गर्नुभएको छ मेरो प्रिय मित्रहरू। त्यसैले तपाईँले परमेश्वरप्रति भरोसा गर्नुहोस्, परमेश्वरमा प्रतीक्षा गर्नुहोस्। आजको वचनको शीर्षक मैले लिएको थिएँ, धैर्य साथ परम प्रभुमा प्रतीक्षा गर। वचनले तपाईँलाई उत्साह दिएको छ। म विश्वास गर्दछु हामी वचन अनुसार जिउनु पर्दछ। आउनुहोस्, यो सुन्दर समयको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको महिमा गरौँ। हामी सबैले आफ्नो ठाउँबाट परमेश्वरलाई प्रभु धन्यवाद छ, आजको असल समयको निम्ति, असल वचनको निम्ति भनौँ, आँखा बन्द गरौँ, उहाँलाई प्रार्थना गरौँ। आउनुहोस् एकसाथ प्रार्थना गरौँ। धन्यवाद छ। हालेलुया। मेरो परमेश्वर येशू, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँको महिमा प्रशंसा भक्ति र आराधना शक्ति अनि सामर्थ्य, तपाईँको त्यो स्वर्गीय इच्छा अनि मेरो इच्छाभन्दा फरक छ। म संसारको इच्छाले चल्न खोज्दछु, तर तपाईँ पवित्र आत्माद्वारा तपाईँ चल्नुहुन्दछ। प्रभु, मलाई पनि अहिले पनि संसारका विभिन्न कुराहरूले चलाउन खोज्दछ। तपाईँ परमेश्वरमा मैले दृढ भरोसा, तपाईँ परमेश्वरमा प्रतीक्षा गर्दा पनि आत्तिन सक्दछु। यहाँ जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकमा त्यो आत्तिने आत्मा छ भने येशूको नाउँमा त्यो आत्मा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus करा सेखा रिबा सिन्दा रिबारा होली स्पिरिट येशू, ओ पवित्र आत्मा प्रभु, त्यो आज सिंहासनबाटको प्रार्थना तपाईँले सुन्नुहोस्। तपाईँप्रति जो व्यक्तिले आज विश्वास गरेको छ, तपाईँप्रति जब परमेश्वरमा आफ्नो प्रतीक्षा गर्दछ, तपाईँमा भरोसा राख्दछ, त्यो व्यक्तिलाई तपाईँले दृढ अनि उच्च ठाउँमा राख्नुहुनेछ। मृत्युको खाडलबाट तपाईँले छुटकारा दिनुहुनेछ। परमेश्वर मेरो यहोवा, तपाईँलाई धन्यवाद छ। हो मेरो परमेश्वर, आज कोही छैन, जब म तपाईँलाई पुकार्छु अनि म शान्ति भएमा आनन्दित हुँदछु, किनभने तपाईँको वचनले मलाई जीवन दिएको छ। आज यो प्रार्थना सुन्दै गर्नुभएको हरेक व्यक्तिलाई उहाँको परिवारमा रोगी, बिरामी, अन्धकार, गरिबीपन, छटपटाउने आत्माहरू, आत्तिने मनहरू, झै झगडाहरू, कलहहरू, मनमोटावहरू, श्रीमान श्रीमतीका दुष्कर्महरू, श्रीमान श्रीमतीले एकअर्काप्रति सोध्ने नकारात्मक सोच विचारहरू, येशू तपाईँको नाउँमा म यसै समय इन्कार गर्दछु। शान्ति दिनुहोस् परिवारमा, आशिष दिनुहोस् परिवारमा, मेल मिलाप दिनुहोस् परिवारमा, दुष्टबाट छुटकारा दिनुहोस् सबैको परिवारमा। मेरो यहोवा अब्बा पिता, तपाईँलाई धन्यवाद छ। यो सुन्दर समय दिनुभयो, असल वचन देखाउनु भएको निम्ति पनि तपाईँलाई धन्यवाद भन्दै आशिष अनुग्रह माग्दछु। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हुन्छ, जय मसीह। आजको यो सेवाबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। यहाँहरू सबैलाई जय मसीह, मिठो निन्द्रा, सुन्दर सपनीको कामना। बाई।